विकास हुन्छ भन्नेमा दुई मत छैन। यसमा माउन्ट कैलाश रिसोर्टले यस्तो सहयोग गर्नुपर्छ, हामी तयार छौँ तपाईँको। म व्यक्तिगत हिसाबबाट पनि आउनुहोस्, भोलि यो स्कुललाई, यो ठाउँलाई मैले के गर्नुपर्छ तपाईँको, मैले के सहयोग गर्न सक्छु, म जहिले पनि तयार छु तपाईँहरूलाई। म हातेमालो गरेर म हिँड्न अगाडि बढ्न म एकदम तयार छु तपाईँहरूलाई। फोन गर्नुहोस्, म यहाँ आउनु पऱ्यो पनि आउँछु होइन। तपाईँहरू मिलेर ल म आउनु पऱ्यो, तपाईँहरूको घर हो पोखरा पनि मेरो होटेल होइन, आउनुहोस् ल, आउनु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो भन्नुहोस्। तपाईँहरू बुद्धिजीवी राजनीतिक पार्टीहरू आउनुहोस्, बसौँ। स्कुल बन्दैछ जुन हाम्रो युके उसले बनाउँदैछ तपाईँको यहाँ, पछि त्यहाँ के चाहिन्छ, के सहयोग गर्नुपर्छ हामीले स्कुलको लागि, म तयार छु तपाईँकोबाट। के पछि तपाईँहरूलाई आवश्यक पर्छ म रेडी छु, मिटिङ बसौँ, म तपाईँहरूलाई चाहिँ सहयोग गर्न तयार छु तपाईँकोबाट। अब म के भन्छु भने यहाँ सोरेकमा चाहिँ जो विदेशमा बसेर पनि तपाईँको चाहिँ यो एम्बुलेन्सको लागि चाहिँ जुन एउटा प्रण गरेर पैसा उठाएर जुन यो अभियानमा लाग्नुभएको छ, उहाँहरूलाई म पहिलो प्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई म होइन। यस्तो काम तपाईँको विदेशमा बसेर आफ्नो भनौँ न खानाबाट, खाजाबाट, आफ्नो तलबबाट साथीहरू मिलेर होइन थोरै थोरै पैसा जुटाएर चाहिँ अहिले जुन यो अभियानमा लाग्नुभएको छ, वैशाखमा जुन एम्बुलेन्स यहाँ सोरेकले पाउँदैछ तपाईँको, अब भोलि केही घटना घट्यो भने पनि समयमा स्याङ्जा या वार्लिङ लगेर हामीले प्राथमिक उपचार गरेर त्यहाँबाट ठाउँमा लान सक्यो भने यो अति राम्रो योजना जुन ल्याउनु भएको छ, तपाईँहरू सबैलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो ल्याउनु होइन, ल्याइदिनु गर्नु ठुलो कुरो होइन, ल्याइन्छ, तर त्यसलाई संरक्षण दिन सक्नुपर्छ पछिसम्म तपाईँको। त्यस्तो कुराहरूलाई चाहिँ हामीले राजनीति गर्नु हुँदैन। त्यसलाई लङ लास्टिङ कसरी लाने तपाईँको, त्यसलाई सञ्चालन कसरी गर्ने, भोलि त्यो ल्याएपछि यो हाम्रो हो, मेरो हो भनेर हामी सबैले जतन गऱ्यौँ भने तपाईँको त्यसको चाहिँ महत्त्व बढ्छ र त्यो लङ लास्टिङ जान्छ तपाईँको। र त्यसलाई चाहिँ सबैले मिलेर जानुभयो भने एउटा चाहिँ तपाईँको त्यो एम्बुलेन्स उसको चाहिँ तपाईँको एकदम राम्रो काममा चाहिँ म र भनौँ न मेरो तर्फबाट पनि माउन्ट कैलाशको तर्फबाट म 55,555 म सच्याउँछु तपाईँहरूलाई। यो एकाउन्टमा म घनश्यामजीलाई पोखरामा भोलि नै म दिन्छु र एकाउन्टमा म घनश्यामजीलाई हाल्न लगाइदिन्छु म। र अन्त्यमा अब यो मेरो भन्न अब अघि घनश्यामजीले पनि भनिसक्नुभयो, सोरेक अब मेरो यहीँ घरै सेरेले चाहिँ त सोरेकको भनेर पनि धेरैले क्वेसन गरिसक्नुपर्छ बाहिर बाहिरबाट है। नभए पनि नेपाल भनेको जहाँ गए नि हामी नेपालीको घर हो तपाईँको होइन, त्यहाँ घरै हुनुपर्छ र त्यो ठाउँमा विकास गर्नुपर्छ भन्ने छैन। नेपाल हामी सबैको हो तपाईँको, जहाँ गएर पनि हामीले चाहिँ सहयोग गर्न सक्छौँ तपाईँको। अब म के भन्छु भने तपाईँको यो पोखराबाट देखिने हिमाल, पोखराबाट देखिने सिनहरू र यहाँबाट देखिने हरेक ठाउँको आफ्नो महत्त्व छ। सोरेकको यो आफ्नो महत्त्व छ तपाईँको। योभन्दा पहिला हामी मैदानमा टेन्ट टाँगेर पनि बस्यौँ, मैले त्यतिखेर पनि भनेको थिएँ यहाँ हिरा छ तपाईँको एउटा, तर हामीले चिन्न सकेका छैनौँ तपाईँको त्यसलाई। र यसलाई चिनाउँ विश्वमा। अहिलेको यो सामाजिक सञ्जालबाट तपाईँको चाहिँ चिनायो भने यहाँ मान्छेहरू अहिले विदेशी नेपाली काठमाडौँ पोखरा चितवनबाट पनि तपाईँको वान नाइट दुई नाइट एक दुई रात भए पनि बाहिर गएर आनन्दले हरियाली हेरेर चाहिँ त्यो ठाउँको अर्ग्यानिक खाना खाएर चाहिँ बसौँ भन्ने धेरैको अहिले चाहना छ तपाईँको। र पोखराबाट धेरै नजिक त्यस्तोहरू बनिसकेका छन् तपाईँको। यसलाई जति सक्दो चाँडो तपाईँहरू यहाँको एउटा समूह मिलेर गर्नुहोस्। त्यसमा हामी पर्यटन व्यवसायले के सहयोग गर्नुपर्छ मैले बारम्बार भनेको छु, अघि बढ्नुहोस्, यहाँका उत्पादनहरूलाई तपाईँको बढाउनुहोस्, अर्ग्यानिक खाना बनाउनुहोस्। हामी पोखरामा लगेर पनि हामी त्यो बेच्छौँ भनेर भनेका छौँ, तपाईँले गर्नुहोस् होइन। यो चिज हामीसँग छ भन्नुहोस्, हामी त्यसलाई रेडी छौँ भनेर हामीले बारम्बार भनिसकेका छौँ। यसमा पनि हजुरले त्यसमा अघि बढ्नुभयो भने हामी पर्यटन व्यवसाय हरेक सेक्टरबाट र म मेरो पर्सनल तर्फबाट पनि म यसमा सहयोग गर्न धेरै आभारी हुन्छु तपाईँको। अब अन्त्यमा चाहिँ म के भन्छु भने हाम्रो भैरव काली आमा समूहलाई उहाँले मन्दिरलाई पहिलो जुन म आउँदा अब त्यहाँ मैले मन्दिर बनाएँ, त्यहाँ मूर्ति राखेँ होइन। त्यसपछि उहाँले यति राम्रो बनाउनु पर्छ। आज गएँ म, जुन वाल लगाइएछ तपाईँको, जुन बस्ने एउटा पौवा बनाइएछ तपाईँको होइन, एकदम खुसी लाग्यो। दिन प्रतिदिन त्यसको चाहिँ तपाईँको चाहिँ प्रगति हुँदै गएको छ होइन। त्यो भएको हुनाले यसलाई भोलि यो सोरेक भनेको एउटा धार्मिक दृष्टिकोणले र एउटा पर्यटकीय दृष्टिकोणले तपाईँको यहाँबाट प्याराग्लाइडिङ उड्नेदेखि लिएर भ्यूहरू हेर्ने, तपाईँको यहाँको हिमालको सनराइजको यस्तो आफ्नो महत्त्व छ तपाईँको। यो दुईवटा तरिका र हामी यो पर्यटनमा जान सकिन्छ तपाईँको। त्यो भएर म भैरव कालिका आमा समूह अध्यक्षज्यूलाई सानो यसो त्यहाँ केही त्यो मन्दिरलाई त्यहाँ मिलेर जुन बनाउनु भएको छ, फेरि आउने दिनमा पनि केही तपाईँहरूले चाहिँ मिलेर गर्नुहोस्। यो 15,055 म उहाँलाई चाहिँ हस्तान्तरण गर्छु, प्लिज। मन्दिरमा केही अझै अन्त्यमा यो सहयोग गर्ने मौका दिलाइदिनु भएकोमा सोरेक सहयोगी समाजलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म बिदा हुन्छु र अन्त्यमा यो संसारबाट बिदा भएकी बहिनी भेषकुमारीको आत्माले चिर शान्ति पाओस् भन्ने प्रार्थना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।